के सेवा गरौँ हजुरलाई?
एउटा पुन्टे ल्याउनु न।
ल हुन्छ, लिनु। अरू केही खानुहुन्छ कि सितनमा?
सितनमा मासु सासु त नखाम, त्यहाँ चप रहेछ, चप ल्याउनु न एउटा, चटनी हालेर ल्याउनु है।
ए ल लाउन आलुचप।
बस्नु न,
किन बस्ने हो र, उता अगाडि बस्नुपर्छ, मान्छेहरू आउँछन्।
कति गर्मी भयो कि छ्या। बस्नु बस्नु।
ल ल हुन्छ, मुढो तानेर बस्नु होला नि, म यहाँ बस्छु। घर कता पऱ्यो हजुरको?
मेरो पाहाडतिर,
ए यता बजारतिर पनि छ होला नि घर घडेरी त।
यता बजारतिर त घुम्न आएको।
मान्छेहरू त यसो बजारतिरै बसबास गरे जस्तो स्ट्यान्डर्ड देख्नुहुन्छ नि त।
अनि के पाहाडको मान्छे भिआइपी अनि त्यहाँदेखि जेन्टलम्यान हुँदैन र?
हुन्छ हुन त, केही व्यापार गर्नुहुन्छ कि बिजनेस छ त नि केही?
व्यापार बिजनेस त छ नि। अब केटी पाइँदैन त, टन्न पैसा दिन्छु नि।
छैन नि यहाँ त केटी त। चाहिँदैन मलाई पैसा, मैले त्यस्तो केटी सेटी कोही पनि राख्दिनँ मैले त।
ए तेरिको केटी राख्नु पर्छ नि त, अनि बल्ल पो होटेल चल्छ त। अनि
के केटी मात्रै राखेर होटेल चल्ने हो र? के मैले महिनामा यहाँ 1 लाख कमाइहाल्छु, केटी नै नराखे नि यति सानो होटेलमा, अनि के राख्नु पर्यो केटी? केटी मात्रै राखेर होटेल चल्छ भन्नुभयो क्या हो? तपाईँले नि कस्ता कुरा गर्नुहुन्छ त्यो। केटी नराखेको होटेल त चल्दै चल्दैन क्या अहिलेको जमाना त।
कति भयो?
किन गइहाल्नु आउनु भएको त नि?
यहाँले मजा आएन कि खानालाई?
अनि मसँग गफ गर्न भइहाल्यो नि।
ए केटीसँगै बसेर यसो टाँसेर खान पाए पो अलिकति दुई चारवटा बियर पनि मजाले खाइन्छ, रमाइलो नै हुन्छ, आनन्द हुन्छ। कति भयो?
ल अहिले त सर्नु, म यहीँ बस्छु बरु। के हामीसँग त गफ गर्नु हुन्न क्या हो?
तपाईँ बसे त भइहाल्यो नि त।
अनि के त्यसै डराउनु लाउनु भयो त यहाँ त? तपाईँ केटी मात्रै खोज्न आउनुभयो क्या हो? हामी चाहिँ आइमाई केटी नै होइन क्या हो? के हेर्न लाउनु भएको र?
यहाँ बस्ने ठाउँ छ क्या?
बस्ने नाम त छ नि त त्यहाँ, अब हामी बुढाबुढी सुत्नु पऱ्यो नि त्यहाँ। गफ गर्दै खाँदै गर्नु न, फेरि अर्को एउटा मगाउनु चिसो बियर, अर्को एउटा ल्याइदिउँ।
ल्याउनु त ल्याउनु।
ल लाउनु, मैले खोलेर ल्याइदिन्छु, तपाईँलाई खोल्न नि पर्दैन। ल खानु। के हो खालि केटी केटी भन्ने नि, हामी चाहिँ के मान्छे नै होइन क्या हो?
यहाँभित्र बस्ने ठाउँ छैन?
छैन उता त यहीँ बस्ने, त्यता त त्यहाँ हामी सबै सुत्ने ठाउँ भयो, त्यहाँ त बस्ने ठाउँ होइन नि त खाँदाखेरि। हेलो खोइ बस्नु त, कत्रो लाउनु भएको भाइ तपाईँले त हातमा पनि है, कमाइ पनि बेसरी नै छ जस्तो लाग्यो भाइ।
अब किसानीको छ नि त, अब मान्छेले अब भन्छन् अब किसानीलाई केही पनि छैन भनेर, गर्नु पर्यो, मेहनत गर्नु पर्यो, छ किसानीले पनि कमाउँछ नि।
यो पनि यार घाँटीमा पनि त्यत्रै रहेछ। यामा तपाईँ त धेरै धनी सम्पत्ति त प्रशस्तै छ जस्तो लाग्यो भाइ।
त्यता भित्र ठाउँ जाऊँ त, त्यतै बसौँ।
ल एकछिन खानु न अलि दुई चारवटा, अनि जाम्ला नि त। मान्छेहरू त के हो यहाँ अलिअलि चाउरी पर्ने कपाल त राम्रो भर्खरै लोर्के केटाको जस्तो छ तपाईँको त। के खान्छौ बहिनी?
एउटा चिसो ल्याइदिनु न।
ए ल ल, तपाईँलाई सितन के लिएर आऊँ त नि?
एउटा चप ल्याउनु न।
ए ल हुन्छ, ल आलुचप सिद्ध्याएर छ, म त यो चना लिएर आइदिएँ है। ए खानु
पैसा आउने, म उता बस्छु।
किन यहीँ बसे भइहाल्छ नि।
होइन, यहाँ यसो बाहिर मान्छेले देख्ने भयो क्या, त्यहाँ बस्छु म।
ल
एक्सक्युज मी, अलिकति सर न।
बस्नु न।
के हो नि तिम्रो नाम?
ऋतु।
कहाँ हो घर?
यहीँ बजारमा हो।
बियर खानुहुन्छ?
बियर त खाँदिनँ म त, कहाँ बियर खानु यस्तो ओपन ठाउँमा बसेर।
कस्तो ठाउँमा बसेर खाने हो त नि?
जानुहुन्छ?
जाने नि त।
हुन्छ नि त, जानुभयो म लान्छु तपाईँलाई।
साउने
हजुर।
कति भएछ?
किन यति जान लाउनु भएको र? बसेर खानु न गफ गर्दै, बहिनी पनि आइछन् झन्।
हेर्नु न यहाँ टिन यस्तो गर्मी रहेछ कि यस्तो ठाउँमा नि हेर्नु न ओपन छ, अनि कहाँ खाने यस्तो ठाउँमा? जाऊ
के हुन्छ र गफ गर्दै खान भइहाल्छ नि मन मिलेपछि।
होइन हेर्न खाने। कति भएछ?
तपाईँको 450 भयो।
450। यी सेवा छ त भएन।
छ।
अनि यो कोको नि?
ए कोको पनि हो?
कोको चाहिँ म आफै दिन्छु। कति हो कोको? 50 हो?
कोको 50।
ल केमा जाने? ट्याक्सी बोलाउने हो?
हुन्छ,
जाउँ। ल साउने, तपाईँलाई पछि भेट्दै गरौँला नि है।
हजुर। ल हुन्छ। अब परिस भेला, यसलाई केटी चाहिने, अब खान्छस्।
साउजी के के पाइन्छ भाइ यहाँ?
यहाँको मेन स्पेसल आइटम भनेको नारायणीको लोकल माछा, हाँसको आइटम, हाँसको छोइलाहरू मेन चाहिँ स्पेसल हो नि।
अनि रुम पाइन्छ?
पाइन्छ।
कस्तो कस्तो खालको छ यहाँ?
अब एसी छ, नन एसी छ, कुनमा बस्नुहुन्छ?
एसी पनि भयो नि त होला नि है।
एसीमै जाऊँ न।
एसी रुम पहिला रुम देखा अनि त्यहीँ खाजा अर्डर गरौँला नि है।
ए हुन्छ, इन्ट्री गर्नुपर्छ फेरि।
अनि मलाई त थाहा छैन नि भाइ, म त पाहाडबाट भर्खर झरेको, यो इन्ट्री सिन्ट्री भनेको के हो?
इन्ट्री भनेको तपाईँको नागरिकता डिटेलहरू चाहिन्छ क्या हामीलाई,
नागरिकता त छैन नि मसँग।
त्यो चाहिन्छ, ल्याउनु पर्ने हजुरले।
हे साउजी, के को नागरिकता हो? म आइरहने बहिनी होइन, चिन्नु भयो नि मलाई?
चिने चिने जाउँ, देखाइन्छु नि त। धेरै समय भयो त पनि कहाँ हराएको थियो?
यस्तै आइहाल्छु नि बेला बेलामा,
आउनु पऱ्यो नि दाइको होटलमा।
अनि सम्झी सम्झी आइरहेको छु त।
ल हेर्नुहोस्, यही हेर्नु।
ठिक छ, राम्रो छ है।
ए हुन्छ हुन्छ, बस्नु न। के खानुहुन्छ कि खाजाहरू?
बियर खाने भनेर आएको होइन। बियर दुईवटा गोर्खा स्ट्रङ, मोमो 2 प्लेट।
हजुर ए हस्।
आज रमाइलो हुने भयो है। अनि कति राम्री क्या तिमी त। अहो हाँस्दा त झन् कति राम्री हो।
क्या
दाइ खाजा
आउनु आउनु,
अरू केही चाहिन्छ?
चाहियो भने मगाउँला नि है।
ए हुन्छ हुन्छ, हस्।
ल भाइ, अब टक्क बियर खाने, यसलाई यता ल्याएर राखौँ है।
हुन्छ,
मजाले खाने हो हेर, अझ यहीँ बस्नुपर्छ। होइन यो होटेलवालाले ठग्यो क्या, 2 गिलास नै भएन त बियर।
त्यही त नि,
यसो त अहिले आउला नि त्यसलाई। ल तिमीलाई त अनि होटेलवाला साउले चिने रहेछ त है।
आइरहन्छु नि त म।
ए
अनि तपाईँ के कति कामले आउनुभयो त नि पाहाडदेखि?
पाहाडदेखि अब के कामले आउने नि, अब यसो घुम्न आएको चितवन कस्तो छ भनेर। राम्रै रहेछन् चितवनका मान्छे नि, राम्रो रहेछन् है। तिमी त झन् हेर त
भनेपछि पाहाडमा बिजनेस राम्रो छ जस्तो छ तपाईँको?
खेती किसानी हो, खेती किसानी हो। यसपालि चाहिँ पाहाडमा चाहिँ यो चुनावमा नेताले दिएको, अब त्यहाँ अब जनताहरूलाई चाहिँ भोट माग्यो। पहाडतिरै त हो नि चल्ने पैसाको चलखेल। सहर बजारका मान्छेहरूले त बुझ्ने भइसके।
अहिलेका अब यहाँ बुढाखाडा नेताहरू हारिन्छ कि भनेर पहाडतिर चाहिँ पैसाको रबाब देखाउन जान्छन्। त्यहाँ यसो टाठो बाटो भएपछि पैसा कमाउन सकिन्छ कि पाहाडमा, बुझ्यौ नि।
अनि सर चाहिँ के कति कामले आउनुभयो?
यहीँको एउटा नेतालाई भेट्न आएको हो कि, त्यहाँ सहयोग गरेको थिएँ। पैसाको कारोबार नै थियो, जित्न पनि जित्यो। करोडौँ फाल्यो नि, अकुत कमाएर रहेछ अब मन्त्री भएको बेलामा, रोइलो फालो पैसा। रुम त राम्रै रहेछ है।
राम्रो भएर त राम्रो ठाउँमा लिएर आएको नि मैले।
त्यही त, त्यो होटेलमा, त्यो धोत्रो होटेलमा बसेर खाएको यस्तो बोर लागिरहेको थियो हेर।
त्यही भएर त मैले जाम भनेर लिएर आएँ नि। त्यस्तो खुल्ला ठाउँमा पनि बसेर खानुहुन्छ त अनि।
त्यही त भनेको, त्यो सामान छैन, म आउनु लाग्यो त बस्नु न बस्नु भनेर त पुरै आडामा पुरै ढाँसेर बसिरह्यो भनेको।
बाठा हुन्छ नि त यस्तो मान्छेहरू देखेपछि, अहिलेका मान्छेहरू त हो।
हो, अनि तिमी चाहिँ कसरी एकैचोटि मलाई देखेर चाहिँ आँखा झिम्कायो त?
मैले तपाईँलाई पहिल्यैदेखि पछि गर्दै हिँडेको थिएँ, भेटै भएको थिएन। आज साउनीको पसलमा देखेँ, मौका जुर्यो भेट्ने हो नि।
ए हो र? क्या भयो यार,
तपाईँलाई त कति छिटो लाग्दो रहेछ हे तेरी। खानु न पहिला, रमाइलो अहिले गरौँला नि।
कति रमाइलो गर्ने हेर्नु, झ्याप हुन लागिसक्यो, यत्रो बेर भइसक्यो, कति कुरा गर्छ तिमीले यार।
त्यही त नि, दिन हाम्रै हो, रात हाम्रै हो। जानु जानु,
सुगर आउँछु है त।
ल जानु,
जाऊ अब तिमी सुगर आऊ अनि आनन्द हुन्छ।
खानु न, गइहाल्छु नि, खानु खानु।
हान्न तिमी सुई गरेर आऊ अनि खाने।
ल
झ्याप भयो यार।
च्याप भयो त नि,
खालि।
खानु खानु, मोमो खानु त। कहाँ अहिले खानु छ र रमाइलो गर्नै छ। अब काम बन्यो।
एक्सन। अच्छा।
मेरो मोबाइल चोर्यो नि त। सेक्री मेरो चोर नि यसले, चोर माथिको चन्डा।
ला कहाँ गएछ त्यो मान्छे? ल टोइलेटमा पनि छैन, कहाँ गएछ त्यो मान्छे? होइन, मोबाइल नै छैन, पर्स नै छैन, धेरै बर्बाद भएछ। अरूलाई ठग्छु भनेको आफै ठगिन्छ क्या हो। साहुलाई सोध्नु पर्यो कहाँ गएछ त्यो मान्छे। साहुजी खोइ त त्यो मसँग आएको मान्छे?
के थाहा त मलाई, त्यहीँ थिएँ त तपाईँसँग। खै त यता आएकै देखिनँ त मैले।
मेरो ब्यागमा भएको पैसा मोबाइल सबै लिएर लुटेर गएछ त्यो मान्छेले, देख्नुभयो कि भनेर।
ए हो र, अरू बेला तिमीले लुट्थ्यो, अहिले तिमीले लुटेर गएछ। फटा रहेछ मान्छे त।
त्यही त, ल ल साहुजी म जानु पर्यो।
जान्छु होइन, बिल यहाँ तिर्न पऱ्यो नि त, कसले दिने अहिले खाएको पैसा?
अहिले पैसा छैन, भएको पैसा नि सब लुटेर गएछ त्यो मान्छेले। पछि आउँदा मिलाउँछ है साहुजी।
के अन्त पैसा नभएपछि ल पछि आएर जसरी दियो है फेरि।
ल ल साहुजी ल।
के तालको मान्छेहरू आउँछ यार। खै त्यो मान्छे नि यताबाट गएको पनि देखिनँ त फेरि मैले, कस्तो फटा रहेछ।
कस्तो फोन पनि लागेन, के भएको, कति बेर लाग्यो हुने नि आमा नि त। छ्या, यस बेला भइसक्यो, 3-4 घन्टा भइसक्यो, अहिलेसम्म आइन नि। के भएको छ्या, के भयो, कति बेर लाग्यो त नि? म त यहाँ कस्तो आत्तिएर ढुकढुक भएको, के भएर के ल्यायो खोइल्याउ त?
कहाँ दिदी के ल्याउने, कस्तो मान्छेसँग पठाउनु भएको? मसँग भएको अलिअलि पैसा नि लुट्दियो, मोबाइल नि लगिदियो। म त त्यहाँ होटलमा तिर्ने पैसा नि नभएर बाँकी राखेर आएको।
यामा बर्बाद भएछ नि त। म त सोझो पाहाडको हो भन्थ्यो, सोझो पाया त गाँठै ल्याउने भयो नि भनेर तिमीलाई पनि खुसुक्क आएर फोन गरेर झन् बोलाएको। चोरै रहेछ, गुन्डै रहेछ त्यो त।
खत्तम भयो नि दिदी, बर्बादै भयो।
अन्त नि बर्बाद भयो ल।